कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया धनुषा जिल्ला प्रहरी कार्यालयको हिरासतमा। सिरोहिया पक्राउ विरुद्ध सञ्चार माध्यमको सामूहिक प्रतिरोध। नेपाली कंग्रेसको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक बस्दै संचार क्षेत्रको हस्तक्षेप विरुद्ध आवश्यक निर्णय लिइने नेताहरूको भनाई। जलवायु परिवर्तनले नेपालमा परेको असरबारे विश्वलाई ध्यानाकर्षण गराउने सरकारको तयारी। दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आज सुरु हुँदै। प्यालेस्टाइनी शरणार्थीका लागि रफा क्षेत्रमा खाद्यान्न वितरणमा राष्ट्रसङ्घीय निकायद्वारा रोक, मानवीय सङ्कट उत्कर्षमा। र इङ्ग्लिस क्लब चेल्सीका प्रबन्धक माउरिसो पोचेटिनोद्वारा पदबाट राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई धनुषा जिल्ला प्रहरी कार्यालयले हिरासतमा लिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले हिजो पक्राउ गरेर अध्यक्ष सिरोहियालाई धनुषा लगेको थियो। सिरोहियालाई जिल्ला प्रशासनले दिएको नागरिकताको नम्बर अर्को व्यक्तिसँग मिलेको भन्दै प्रहरीले हिजो कान्तिपुरको कार्यकक्षबाटै पक्राउ गरेको थियो। गृहमन्त्री रवि लामिछानेको निर्देशनमा नागरिकता सम्बन्धी अनुसन्धानका लागि भन्दै पक्राउ गरिएका सिरोहियालाई प्रहरीले स्थल मार्ग हुँदै धनुषा पुर्याएको हो। प्रहरीले अध्यक्ष सिरोहियालाई सरकारी वकिलको कार्यालय मार्फत धनुषा जिल्ला अदालतमा पेश गर्ने तयारी गरेको छ। प्रहरीले अदालतबाट थप अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग्ने जनाइएको छ। प्रहरीले नागरिकता सम्बन्धी उजुरी परेको भन्दै पक्राउ परे पनि अध्यक्ष सिरोहियाले भने आफूमाथिको आरोप अस्वीकार गर्दै आउनुभएको छ। सहकारीमा सर्वसाधारणले बचत गरेको रकम अपचलनमा गृहमन्त्री लामिछानेको संलग्नताका विषयमा कान्तिपुर मिडिया ग्रुप अन्तर्गतका सञ्चार माध्यमले निरन्तर समाचार प्रकाशन र प्रसारण गरिरहेको छ। आफू विरुद्ध समाचार आएपछि रुष्ट गृहमन्त्री लामिछानेकै निर्देशनमा नागरिकता सम्बन्धी अनुसन्धानको बहानामा प्रहरीले सिरोहियालाई हिजो साँझ थापाथलीस्थित कान्तिपुरको कार्यकक्षबाटै पक्राउ गरेको थियो। स्वतन्त्र प्रेसको कार्यालयमा राज्यका सुरक्षा निकाय प्रवेश नगर्ने लोकतान्त्रिक अभ्यासलाई कुल्चिँदै काममा रहेका बेलामा अध्यक्ष सिरोहियालाई पक्राउ गर्न प्रहरीको टोली कान्तिपुर कार्यालयमै पुगेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसएसपी सानु कुमार भट्टराई र एसपी रविन्द्र रेग्मी सहितको टोली वर्दीसहितका प्रहरी अधिकृत लिएर कार्यकक्षमा प्रवेश गरेका थिए।
सत्ता र शक्तिको आडमा आफ्नो करतुत धाकछोप गर्न कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरिएको भन्दै सर्वत्र आलोचना भएको छ। गृहमन्त्री रवि लामिछानेले प्रतिशोध र बदनियत राखेर कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरेको भन्दै सञ्चार माध्यमहरूले विरोध जनाएका छन्। सञ्चार माध्यमले सिरोहियाको पक्राउलाई पत्रकारिता र स्वतन्त्र प्रेसमाथिको आक्रमण भनेका छन्। काठमाडौँबाट प्रकाशित अधिकांश दैनिक पत्रिकाले विशेष सम्पादकीयको स्थानमा कालो पोतेर तथ्य डग्दैन कलम झुक्दैन शीर्षकको एक लाइनको सम्पादकीय लेखेका छन्। मिडिया अलायन्स नेपाल र मिडिया सोसाइटीमा आबद्ध दैनिक पत्रिकाले पहिलो पृष्ठमै तथ्य डग्दैन कलम झुक्दैन भन्दै प्रेस ऐक्यबद्धता जनाएका हुन्। विशेष घटनाका बेला सम्पादकीय र विशेष सम्पादकीय लेख्ने ठाउँमा पत्रिकाहरूले आज प्रेस ऐक्यबद्धता जनाएका हुन्। गृहमन्त्री लामिछानेले सहकारी ठगीको समाचार दबाउन कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरेको प्रति विरोध जनाउँदै सञ्चार माध्यमले स्वतन्त्र प्रेस विचलित नहुने चेतावनी दिएका छन्। अन्नपूर्ण पोस्ट, हिमालयन टाइम्स, राजधानी, नेपाल समाचार पत्र, मध्याह्न दैनिक, अभियान दैनिकले प्रेस ऐक्यबद्धता जनाएका छन्। यसैबीच कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई समाचार प्रकाशित गरेको विषयसँग जोडेर प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरिएको भन्दै सत्तारूढ दलका नेताहरूले विरोध जनाएका छन्। नागरिकताको विषयमा आवश्यक सोधपुछ र अनुसन्धान नगरी हठात पक्राउ गर्नुले सरकारको नियतमाथि प्रश्न उब्जिएको उनीहरूले बताएका हुन्। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बोल्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिशोधका आधारमा कान्तिपुरका अध्यक्षलाई पक्राउ गर्नु गलत भएको बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री विमला राई पौड्यालले कान्तिपुरमाथि प्रतिशोध सञ्चार माध्यम परिसरमा प्रहरी मार्च गरिनु निन्दनीय भएको बताउनुभयो। सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया दिँदै उहाँले नागरिकता सवाल छानबिन गर्न थुन्नै पर्ने अवस्था नभएको बताउनुभयो। कान्तिपुर दैनिकका पूर्व सम्पादक तथा वरिष्ठ पत्रकार नारायण वाग्लेले सरकारले कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गर्नु प्रेसमा दागा धर्दै आएका गृहमन्त्रीको भूमिकाप्रति थप सन्देह भएको बताउनु भएको छ।
वरिष्ठ पत्रकार युवराज घिमिरेले कान्तिपुरका अध्यक्ष सिरोहिया पक्राउ पर्नुमा गृहमन्त्री लामिछानेको स्पष्ट चाहना र संलग्नता भएको प्रतिक्रिया दिनुभएको छ। कुनै व्यक्तिमाथि उजुरी परेको छ भने त्यसका स्पष्ट प्रतिक्रिया हुन्छन्, तर एउटा अज्ञात व्यक्तिले उजुरी दर्ता गरेको आधारमा फौजदारी मुद्दा अगाडि बढाइनुले गृहमन्त्रीको स्पष्ट चाहना र संलग्नता रहेको पुष्टि हुने उहाँको भनाइ छ। सिरोहियालाई स्पष्टीकरण र सोधपुछको मौका पनि नदिनु, छानबिनमा तगारो लगाउनु, केपी ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल यो समग्र प्रकरणमा मौन देखिनुले सबै भ्रष्टाचारमा लिप्त रहेको स्पष्ट हुने उहाँको तर्क छ। गृहमन्त्री लामिछानेमाथि छानबिन भयो भने आफूहरू पनि त्यही सिलसिलामा तानिने डरका कारण उनीहरू मौन रहेको पत्रकार घिमिरेले टिप्पणी गर्नुभयो।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले आफूमाथि जिल्ला अदालत धनुषाबाट जारी भएको पक्राउ पुर्जी खारेजीको माग गर्दै सर्वोच्चमा दिनुभएको रिट निवेदनमा आज अध्ययन गरिने भएको छ। सर्वोच्चमा हिजो रिट निवेदन पेश भए पनि दर्ता भने भएको छैन। निवेदनमाथि अध्ययन गरी दर्ता गर्ने वा नगर्ने विषयको निर्कुल हुने सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले बताउनुभयो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहिया विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा गत वैशाख 16मा नागरिकता कृत्य गरेको कसुरमा उजुरी परेको थियो। नागरिकताबारे उजुरी दिने इन्द्रजित महतो राष्ट्रिय स्वतन्त्र पार्टी मध्य प्रदेश कार्यसमितिका सदस्य हुन्। अध्यक्ष सिरोहियालाई जिल्ला प्रशासनले दिएको नागरिकताको नम्बर अर्को व्यक्तिसँग मिलेको बहानामा परेको उजुरी र जिल्ला अदालतले दिएको पक्राउ पुर्जीका आधारमा हिजो थापाथली स्थित मुख्यालयको कार्यकक्षबाटै गिरफ्तार गरिएको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको सहकारीको बचत अपचलनबारे समाचार प्रकाशन गरिएको पृष्ठभूमिमा अध्यक्ष सिरोहिया पक्राउ पर्नुभएको हो।
नेपाली कांग्रेसको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक आज बस्दैछ। सहकारीको बचत रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन सत्तारूढ दल तयार नभएपछि आवश्यक रणनीति एवं विकसित पछिल्लो घटनाबारे छलफल गर्न संसदीय दल र केन्द्रीय समितिको बैठक बस्न लागेको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। बैठक ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा बिहान 11 बजेका लागि बोलाइएको छ। सत्ता जोगाउनका लागि सत्तारूढ दल निरङ्कुश शैलीमा अघि बढेको सहमहामन्त्री पाण्डेको भनाइ छ। सहकारीको रकम हिनामिना प्रकरणमा समाचार छापिएको विषयमा प्रतिशोध साधेर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति पनि कांग्रेसले खेद प्रकट गरेको छ। सोही विषयमा पनि पार्टीमा आज छलफल हुने कांग्रेस नेताहरूले बताएका छन्। सहकारीको बचत हिनामिना सम्बन्धमा संसदीय छानबिन समिति नबनेसम्म संसदको गतिविधि अगाडि बढ्न नदिने कांग्रेसले अडान लिएको छ।
जलवायु परिवर्तन सम्बन्धी दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ। वन तथा वातावरण मन्त्रालयले पर्वतीय क्षेत्रमा जलवायु परिवर्तनले पारेको प्रभावका बारेमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलनको आयोजना गरेको हो। सम्मेलनमा दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्रका अध्यक्षसहित 23 देशका 61 विदेशी विज्ञहरूको सहभागिता रहनेछ। हिमालय श्रृङ्खला क्षेत्रका मुलुकहरूसँग हिमालको मुद्दा उठाउने र त्यसलाई समाधान गर्नेतर्फ काम गर्ने नेपालको लक्ष्य रहेको वन तथा वातावरण मन्त्रालयका सहसचिव महेश्वर ढकालले बताउनुभयो। उहाँले भन्नुभयो,
यसका मुख्य तीनवटा उद्देश्यहरू छन्। एउटा चाहिँ जलवायु परिवर्तनबाट प्रभावित भएका जति पनि पर्वतीय मुलुकहरू छन् सबैको बीचमा एउटा धारणाहरू एउटै बनाउने, जसले गर्दा अन्तर्राष्ट्रिय पैरवी गर्न सहज होस्। दोस्रो, पर्वतीय क्षेत्र ज्ञान, सिप र संस्कृतिकोले धनी छ र सबै ज्ञान र सिपहरूको अध्ययन अनुसन्धान पनि हुन सकेको छैन र त्यसलाई उजागर गर्न पनि सकिएको छैन। त्यसैले समान धारणा बनाउनको लागि अध्ययन अनुसन्धान र त्यहाँ भएका ज्ञान र सिपहरूलाई उजागर गर्नु यसको अर्को उद्देश्य हो। तेस्रो उद्देश्य भनेको पर्वतीय क्षेत्र जलवायु परिवर्तनको अत्यन्त जोखिम र बढी प्रभावित क्षेत्र हो। हामी मात्रै होइनौँ, अरू पनि प्रभावित छन्, तर हामी अरूभन्दा बढी प्रभावित छौँ भन्दै हाम्रो जलवायु जोखिमलाई न्यूनीकरण गर्न र परेको जोखिमसँग अनुकूलन हुनको लागि हामीले गर्नुपर्ने क्षमता अभिवृद्धिको काममा अरू पर्वतीय मुलुकहरू, विदेशी संस्थाहरू, नागरिक समाज र निजी क्षेत्र, सरकारका सबै तह र तबकाहरूसँग मिलेर सँगै काम गर्न सकिने एउटा वातावरण बनाउनको लागि यो संवादको आयोजना गरिएको हो।
विकसित मुलुकहरूले गरेको कार्बन उत्सर्जनको परिणामस्वरूप जलवायु परिवर्तनको असर विश्वव्यापी छ। तथापि सबै क्षेत्रमा समान प्रकृतिको असर नहुने विज्ञहरूले औल्याएका छन्। जलवायु परिवर्तनको असर स्वरूप नेपालमा हिउँ पग्लने क्रम तीव्र बनेको छ। जलवायु परिवर्तनका कारण नेपाललाई परेको असरबारे अन्तर्राष्ट्रिय जगतलाई जानकारी दिनका लागि सम्मेलनको आयोजना गरिएको मन्त्रालयले जनाएको छ। विभिन्न 9वटा सत्रमा जलवायु परिवर्तन सम्बन्धी बहस हुनेछ। 28 विदेशी तथा 26 नेपाली हरू प्रमुख वक्ताका रूपमा रहनेछन्। सन् 1992 देखि नेपाल जलवायु महासन्धिमा आबद्ध रहँदै आएको छ।
ललितपुरको ललितपुर महानगरपालिकाले आज स्थानीय बिदा दिएको छ। सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्राको क्रममा आज नरिवल खसाल्ने शुभ मुहुर्त भएकाले महानगरले मातहतका कार्यालयमा बिदा दिएको हो। महानगरको नगर कार्यपालिकाको वैशाख 18 गते बसेको बैठकले नरिवल खसाल्ने दिन बिदा दिने निर्णय गरेको थियो। रातो मच्छिन्द्रनाथको रथयात्रा गत वैशाख 29 गतेबाट सुरु भएको हो। प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि रातो मच्छिन्द्रनाथको रथयात्रा गर्ने परम्परा रहँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनी शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय राहत कार्यक्रम UNRWA ले रफाह क्षेत्रमा खाद्यान्न वितरण गरे रोकेको छ। आपूर्तिमा भएको समस्या तथा ठूलो मात्रामा भएको जनसङ्ख्याका कारण असुरक्षा भएको भन्दै खाद्यान्न आपूर्ति रोकिएको UNRWA ले जनाएको हो। सामाजिक सञ्जाल एक्समा विज्ञप्ति जारी गर्दै UNRWA ले 24 मध्ये हाल 7वटा मात्र स्वास्थ्य केन्द्र सञ्चालनमा रहेको जनाएको छ। इजरायल र गाजाको बीचमा पर्ने रफाह र केरह अबु सलेममा भएका अवरोधका कारण विगत 10 दिनदेखि स्वास्थ्य सामग्री नपाएको विज्ञप्तिमा भनिएको छ। इजरायलले रफाहमा आक्रमण बढाएसँगै सो क्षेत्रमा मानवीय सङ्कट चुलिँदै गएको समाचार संस्था अल जजिराले जनाएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस क्लब चेल्सीका प्रशिक्षक माउरिसो पोचेटिनोले राजीनामा दिएका छन्। पोचेटिनोले एक वर्ष मात्र बिताएर चेल्सी छाडेका हुन्। इङ्ग्लिस प्रिमियर लिग क्लबले आफूहरूबीचको आपसी सहमतिपछि जिम्मेवारी छाड्ने जनाएको छ। सिजनको अन्त्यतिर लय समातेको चेल्सी यस सिजनको अन्त्यमा लिगमा छैटौं स्थानमा रह्यो, तर कुनै उपाधि जित्न नसकेको चेल्सी युरोपेली च्याम्पियन्स लिगमा छनौट हुन पनि असफल रह्यो। चेल्सीले पछिल्ला दुई सिजन नयाँ खेलाडीमा 1 बिलियन पाउन्ड खर्चेको भए तापनि मैदानमा त्यस अनुसारको प्रदर्शन भने गर्न सकेको छैन। अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।